www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका स्वदेश तथा विदेशका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिवभक्ति। फिल्मी कुरा टिभीमा हामीले कला क्षेत्रसँग आबद्ध विभिन्न व्यक्तित्वसँग रोचक साक्षात्कार गर्दै आइरहेका छौँ। यसै क्रममा आज चाहिँ फागुन 25 देखि अल नेपाल रिलिजमा आउन लागेको चलचित्र मङ्गलमका दुई शीर्ष कलाकार हुनुहुन्छ। कलाकार मात्र होइन, एकजना त अब निर्मात्रीको रूपमा पनि आफूलाई परिचय गराउँदै अगाडि आइरहनु भएको छ। हुनुहुन्छ मसँग शिल्पा पोखरेल, अभिनेत्री तथा निर्मात्री, साथमा पुष्प खड्का। र यी दुईको केमिस्ट्रीको अहिले चर्चा छ, जोडी जमेको कुरा छ, दुईवटा गीत हिट भइसकेका छन्, ट्रेलरलाई लिएर पनि विभिन्न कुराहरू आइरहेको छ र एक प्रकारले हाइप बटुलेको चलचित्र हो चलचित्र मङ्गलम, नवल नेपाल निर्देशित चलचित्र। साथमा यो चलचित्रलाई लामो समयदेखि चलचित्र नगरीमा बाघ निर्माताको परिचय बनाएका छविराज ओझाले निर्माण गर्नुभएको हो। आउनुहोस् मङ्गलमका ताजा ताजा गतिविधि, साथमा सुटिङ पलहरूको ती ताजा गतिविधि आज हामी खोतल्ने भएका छौँ। साथमा दुईजनाका अन्तरङ्ग कला क्षेत्रलाई बुझेका ती पल आज हामी खोतल्छौँ। सुरुवातमा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
Thank you so much.
Thank you.
अब यो इन्टरभ्यू शुभारम्भ गर्नु पूर्व यहाँहरू दुईजनाको गहन छलफल भइरहेको थियो होइन?
हजुर, के चाहिँ?
गहन छलफल भइरहेको थियो र चस्मा खोल्नु भएको त खोइ त चस्मा
तपाईँले सुन्नुभयो?
यही त राखेँ, उसले नलगाऊ भन्यो अनि।
किन चस्मा लाउनबाट प्रतिबन्ध नायिकालाई किन गर्नुभयो पुष्पजी?
होइन, त्यस्तो कुरा केही पनि होइन, I contact गर्न सजिलो हुन्छ भनेर।
र उहाँ चाहिँ तम तयारीका साथ चस्मा लगाएर म दिन्छु भनिरहनु भएको थियो होइन? तपाईँले पनि चस्मा ट्राई गरिरहनु भएको थियो र दुईजनाको
होइन, मेरो आँखा पोलिरहेको थियो कि त्यही भएर लगाएको थिएँ, नलगाऊ भने अनि खोलिदिएको।
तपाईँ त बिरामी पनि हुनुहुन्छ होइन?
अँ, हल्का।
यो निर्मात्री भएपछि अलिकति दौडधुप भएर बिरामी भयो हो या यो समयका पाबन्दीका बावजुद अलिकति बिरामी परियो?
वेदर चेन्ज भएर पनि होला, अनि दौडधुप पहिला पहिलाको भन्दा अलिक बेसी भएर पनि हुनसक्छ, दुइटै कुरा जुधेर होला।
पुष्पजी, अब अन्तर्वार्तामा बिरामी शिल्पालाई देख्दा कस्तो लाग्छ? अलिकति अलि होइन रोमान्टिक अन्तर्वार्ताहरू भइरहँदाखेरि शिल्पाजी अलिकति मधुर स्वरमा बोलिरहँदा, त्यति नखुल्दा होइन, तपाईँलाई अलिकति त्यति कस्तो हुन्छ फिल?
राम्रो भएको भए अझै राम्रो हुन्थ्यो होइन। र जब ऊ बिरामी भइरहेछ, बिरामी भएर पनि मङ्गलम चलचित्रको लागि यति प्रमोसनमा खटिरहेको छ भने त्यसले अझै थप ऊर्जा दिन्छ
अब बिरामी साथीलाई
तिमीलाई
सबैलाई।
कसरी विस गर्नुहुन्छ?
त्यही हो, गेट वेल सुन।
उसले औषधि दिइसक्यो मलाई हिजो।
हामीले हिजो औषधि किनेर ल्याएर दिइ पनि सक्यौँ। त्यही बिरामी भए बावजुद पनि यति खटिरहेको छ होइन, मैले चलचित्र मङ्गलमको लागि यति गर्नुपर्छ, प्रमोसनमा कमी हुनु हुँदैन, सबै ठाउँमा मैले जानुपर्छ भनेर जुन खटिरहेको छ त्यो चिजले पनि हामीलाई एउटा टिमलाई चाहिँ एउटा ऊर्जा दिन्छ।
म इमोसनल
शिल्पाजी, फिल्मको नामै मङ्गलम, तर तपाईँलाई मङ्गल छैन अनि यो त भएन नि।
होइन, मङ्गल त छ, मेरो स्वास्थ्य पो अलिक ठिक छैन त होइन, बाँकी त सबै मङ्गलमय नै भइरहेछ नि। तपाईँ आइराख्नु भएको छ मलाई भेट्नलाई, म भेटिरहेको छु तपाईँलाई भनेपछि सबैजनासँग भेटघाट भइरहेछ, दर्शकहरूसँग बोल्न पाइरहेको छु, त्यो भएर चाहिँ मङ्गलमय छ सबै।
अब आज पृथ्वीराज प्रसाईलाई अलिकति मिस पनि गरियो, किनकि तिनजना मेन भूमिकामा हो होइन? पृथ्वीलाई फोन लगाइयो होइन त?
फोन लगाएको
पृथ्वी यो पृथ्वीमै छैन कि हो?
होइन, सायद अर्को इन्टरभ्यू दिँदैछ क्या हो, त्यही भएर नै साइलेन्टमा राख्यो होला, त्यही भएर नउठाएको हुनसक्छ।
पृथ्वीमै छ बिचरा।
पुष्पजी, यो तिनजना बिचको अन्तर्वार्ता र दुईजना बिचमा केही फरक पाउनु भएको तपाईँले? जस्तो पृथ्वी पनि एड हुनु र दुईजना मात्रले दिनुमा केही फरक महसुस?
काम हामीले गरिसक्यौँ, केमिस्ट्री जति थियो हाम्रो पर्फर्मेन्स त्यहाँ देखाइसक्यौँ। यो इन्टरभ्यू अब यो अहिलेको नजिकै गरेको फागुन 25 को लागि हो। प्रत्येक दर्शकहरूमा जसरी पनि मङ्गलमको बारेमा जानकारी पुगोस्, जसरी पनि उहाँहरूमा त्यो मेसेज जानुपर्छ कि चलचित्र मङ्गलम आइरहेको छ, यसका गीतहरू यो हो, यसको ट्रेलर यो हो भनेर। अब एउटै ठाउँमा मात्र भएर नभ्याउने भएको कारण हामी फिजिएर गर्दैछौँ। पृथ्वी अहिले अर्को इन्टरभ्यूमा छ, हामी दुइटा यहाँ आएको, त्यही भएर।
शिल्पाजी, फिल्म गर्ने ताका यो भनौँ न नजिकबाट निहाल्ने हुन्छ नि, पुष्पालाई नजिकबाट निहाल्ने मौका कतिको पाउनु भएको तपाईँले?
म त 5 वर्षदेखि निहालिरहेको छु त नजिकबाटै। हामी त धेरै पुरानो साथी पनि हो होइन, मङ्गलममा मात्रै नभएर म्युजिक भिडियो हामीले धेरै गरिसक्यौँ पहिला नै, त्यो भएर नजिकबाट निहालिसकेको छु मैले उसलाई।
तपाईँले पनि नजिकबाट निहाल्नु भएको छ होइन त?
यो फिल्म गर्नुभन्दा अगाडि हामीले थुप्रै म्युजिक भिडियोहरू सँगै गरिसकेका थियौँ। अब यो चलचित्रमा सुरुमा हाई हेलो म पुष्प, म तिमी शिल्पा भनेर त्यो इन्ट्रोडक्सनको प्रोसेसबाट जानु परेन। केमिस्ट्री अलरेडी बन्डिङ थियो, जस्ट हामी क्यारेक्टरमा चाहिँ कसरी सपोर्टिङ भएर चाहिँ पर्फर्मेन्सलाई बेटर कसरी दिने भनेर त्यति मात्रै थियो।
त्यसो भए एकअर्काले खेलेको अगाडिको फिल्मको अलिकति स्मरण गरिदिउँ नि त, तपाईँहरू नजिकको हुनुहुँदो रहेछ, 5 वर्षदेखिको मित्रता हेरौँ त कतिको मिल्दो रहेछ होइन। शिल्पाजी, उहाँले खेलेको पहिलो फिल्म कुन थियो?
अझै पनि।
त्यसमा उहाँको रोल कस्तो थियो? नजिकबाट निहालेपछि त भन्नु पऱ्यो नि होइन।
मैले हेरिनँ।
ल ठिक छ। पुष्पजी, उहाँको पहिलो
लज्जा
रोल के निभाउनु भएको थियो याद छ?
प्रोस्टिट्युटको रोल भन्ने सुनेको थिएँ, हो नि है?
सुनेको थिएँ, उहाँले नि हेर्नु भएको रहेछ त्यो चाहिँ।
हो,
हेर्नु भएको थिएन?
हेरेको छैन। मैले युट्युबमा चाहिँ अलिअलि हेरेको छु।
लज्जाको गीत याद छ? त्यो गीत पनि हिट थियो नि त। अलिकति गाउनु त, थोरै गाउनु त,
मात लाग्यो मात लाग्यो धेरै नै हिट थियो। यही त हो, मात लाग्यो मात लाग्यो।
साथीको लागि गाइदिनु न।
अनि त्यो एक्ज्याक्ट लिरिक्स पनि याद छैन र त्यो गीत चाहिँ अब यादै छैन, तर त्यो एकदम पपुलर थियो, मात लाग्यो मात लाग्यो नै हो। मैले त्यो आर्यन दाई त्यसै पनि मलाई मन पर्थ्यो त्यति बेला र अहिले पनि उहाँको त्यो पर्फर्मेन्स अनि त्यो गाडीको जुन त्यो कोरियोग्राफी थियो कविराजको, त्यो गीत निकै मन पर्थ्यो त्यतिखेर म।
साथीहरूबिच एकअर्काको नजिक भइकन पनि आफ्नो त्यो सिर्जनाहरूलाई गरिरहँदाखेरि चाहिँ नजिकबाट किन त्यसो निगरानी नगरिएको होला जस्तो लाग्छ तपाईँलाई? उसलाई पनि कमी कमजोरी यस्तो छ है पुष्प भनेर भन्न सकिन्थ्यो होला, पुष्पले पनि तपाईँको फिल्म हेरिसके पश्चात यस्तो हो नि त शिल्पा भन्न सक्थ्यो होला, किन यो चाहिँ भएन खास?
सायद ऊ पनि बिजी भएर होला, त्यति बेला म पनि सुटिङमा थिएँ, मुभीको सुटिङ भइरहेको थियो, त्यो भएर हेर्न नपाएको मैले चाहिँ।
पुष्पको के थियो?
त्यही त होला नि, कसले कामको उसले चाहिँ अब त्यतिखेर त्यो। तर मैले युट्युबमा हेरेको छु लज्जा, नवल दाई निर्देशित भनेपछि यो फिल्म मुभी गर्ने भयो, त्यसपछि गरे पनि थियो। गीत त मेरो ल्यापटपमा पनि छ, लज्जाको मात लाग्यो अहिले पनि छ। अनि त्यही हो,
शिल्पालाई हेर्नुकै लागि राखेको होला नि त्यो त।
उसको पर्फर्मेन्स मलाई राम्रो लाग्छ। होइन, एउटा ट्यालेन्टलाई कदर गर्नुपर्छ हामीले, सिनियरहरूको। मैले नेपाली भिडियोहरू थुप्रै छ,
ओके, मङ्गलममा यो टिमअप चाहिँ कसरी भयो शिल्पाजी? जस्तो पुष्पलाई नै लिने अथवा तपाईँ कार्यकारी मेकर भएको हिसाबले होइन, पृथ्वीराज प्रसाई होइन, अब छवि क्याम्पमा दोहोरिएका
कार्यकारी होइन, सहनिर्माता।
सहनिर्माता हो, कार्यकारी त छविराज अझ नै हुनुहुन्छ होइन, जस तपाईँ मेकरको रूपमा आउनु भएको छ यसै फिल्म मार्फत, टिमअपको कुरामा चाहिँ पुष्प पृथ्वीराज कसरी जोइन भए?
नवल दाइले फाइनल गर्नुभएको त्यो चाहिँ होइन। अनि एकदमै तगडा एक्टिङ गर्ने हिरो चाहिरहेको थियो हामीलाई, अनि पुष्पको नाम आयो, मैले पनि पुष्पको नाम लिएँ होइन। हामी अब जस केमिस्ट्री मिलेको नि त, सबैले राम्रो छ भन्थ्यो होइन, म्युजिक भिडियोमा पनि मुभीमा गर्दा राम्रो हुन्छ भनेर त्यो सोचले गर्दाखेरि नाम दियौँ। अनि उसले पनि अडिसनमा राम्रै गर्यो अनि आइहाल्यो नि। अनि पृथ्वीको कुरा गर्दाखेरि त पहिल्यै काम गरिसकेको थियो उसले किस्मत 2मा। अनि ऊ बाहिर जस्तो छ पृथ्वीराज प्रसाई, बाहिर हेर्दा जस्तो छ, फिल्ममा पनि उसको क्यारेक्टर त्यस्तै छ, त्यो कारणले गर्दाखेरि त्यो क्यारेक्टरमा ऊ फिट भयो।
ओके पुष्पजी, अब यो टिमसँग आबद्ध भइरहँदाखेरि होइन, तपाईँले त एकपछि अर्को उपलब्धि पनि प्राप्त गरिरहेको जस्तो पनि देखिन्छ, अझै पनिमा पनि एक प्रकारको होइन राम्रै टिमसँग तपाईँको आबद्धता रह्यो, पछि दर्पण छाया 2मा पनि तुलसी घिमिरे जस्तो व्यक्तित्वसँग धेरै कुरा सिक्ने मौका पाउनुभयो।
हजुर,
अहिले छविराज ओझा आफैमा स्थापित एउटा ब्रान्ड होइन, त्यो नेम भइसकेको छ। शिल्पा पनि अब चल्तीको कलाकारमा पर्नुहुन्छ, तपाईँ आफै म्युजिक भिडियोमा छाएको मान्छे, यो टिमअपलाई कसरी हेर्नुहुन्छ?
राम्रो हो। यो जुन जर्नी मेरो सुरुदेखि हुँदै आएको छ, एडबाट भिडियो, भिडियोबाट पनि मुभीहरूको ब्रान्डिङ जो चाहिँ मैले मेरो सेलेक्सन पनि हो र एउटा लक्किली चाहिँ म यो टिममा आबद्ध हुन पाएँ, त्यो तरिकाले म लक्की पनि मान्छु आफूलाई कतिपय ठाउँमा। फिल्महरू पछि मैले थुप्रै फिल्महरू गर्छु होला र गरिन्छ होला, तर चलचित्र मङ्गलमको जुन क्यारेक्टर मैले गर्ने मौका पाएको छु स्क्रिप्टेड, त्यो जस्तो क्यारेक्टर चाहिँ म सायद कमै पाउँछु होला, त्यसैले मलाई गर्व लाग्छ चलचित्र मङ्गलममा।
क्यारेक्टर खुलाइदिनु नि त, के हो त्यस्तो तपाईँले अलिकति गर्वका साथ भनिरहनु भएको छ?
यो क्यारेक्टर धेरै खुलाउन मिल्दैन, अलिकता ट्रेलरमा देखिसक्नुभयो होला, अलि नर्मलभन्दा एबनर्मल छ क्यारेक्टर।
हो, प्यारालाइसिस भएको एउटा व्यक्ति हो कि जस्तो पनि लाग्छ है।
नर्मल्ली प्यारालाइसिसै चाहिँ ठिक छ, हो यस्तै गेस गर्नुहोस्, यस्तै गेस गर्नुहोस्।
गेस गर्दा हुन्छ,
कसैले प्यारालाइसिस भनिराख्नु भएको छ, कसैले कुन कुटेर लडाइदिएको भन्ने छ, कसैले बिरामी भएको छ, कसैले तेरे नामको सलमान खानको क्यारेक्टर भन्ने छ।
कसैले कुटेर लडाइदिएको भने।
यो चिजहरू नै त्यो कौतूहलता जागोस् फागुन 24 गतेसम्म।
25 गते रिलिज आइसकेपछि थाहा भइहाल्छ। यो क्यारेक्टर गर्नमा मेरो लागि एकदम च्यालेन्जिङ थियो, किनभने म्युजिक भिडियोमा जति पनि एकदम त्यो लभर बोय अनि त्यो खालि त्यो चक्लेटी त्यो पन मात्रै बेचिरहेको थिएँ म आफ्नो ट्यालेन्टलाई। यसमा चाहिँ आफूलाई निखारिने मौका पाएँ। नवल दाइले एउटा कन्फिडेन्स दिनुभयो, तपाईँ खालि त्यो चिजहरू मात्र होइन, भित्रको क्यारेक्टरमा पनि हामी यसरी पर्फर्म गर्न सक्नुपर्छ भनेर जुन कन्फिडेन्स दिनुभएको छ, यो मङ्गलमले नै हो। त्यही भएर आफूलाई गर्व लाग्छ।
शिल्पाजी, अब मेकिङको हिसाबले कति लगानी लगाउनु भयो यहाँले चाहिँ, कि या नाम मात्र राखियो? अब छविराज ओझाको त भन्न सकिन्न भन्छन् कि धेरैले होइन, शिल्पालाई त्यो नाम मात्र दिएको पनि हुनसक्छ भन्ने कुरा छ। लगानी नै लगाउनु भयो या नाम मात्रै हो?
अब मैले यही फिल्डमा काम गरेको घरबेटी बाबाट म्युजिक भिडियो हुँदै चलचित्र क्षेत्रमा आएँ म होइन। 5.5-6 वर्ष भयो मैले काम गरेको र कमाएको। मुभीभन्दा म्युजिक भिडियोमै धेरै कमाइ हुन्छ, त्यो त तपाईँलाई पनि राम्रोसँग थाहा छ होइन। पुरै लगानी चाहिँ मैले गर्न सकिनँ, केही मात्रामा मैले लगानी गरेको छु। उहाँहरूबाट जे कमाएँ मैले त्यही खर्च गरेको छु।
रकम खुलाउनु मिल्छ?
रकम किन खुलाउनु पर्यो र?
लगानीको त के फरक पऱ्यो र, आफू पाएको पारिश्रमिकको कुरा होइन नि यो त।
होइन, कमाएपछि फिल्मले कमाइसकेपछि चाहिँ यति कमायो है भनेर खुलाउनु मिल्छ होइन, तर यति लगाएँ उति लगाएँ भनेर चाहिँ किन भनिराख्ने? अब मुभीमा कति लागेको छ भन्दाखेरि चाहिँ अहिले अब प्रमोसन स्रमोसन यताउता सबै गर्दाखेरि करोड नागिसकेको छ।
ए करोड नाइसक्यो है, गर्वका साथ भन्नु हो त करोड नाग्यो।
हजुर हजुर, होइन भन्नुपर्छ, किनभने हाम्रो के भन्छ त्यो पपुलेसन त्यस्तो हाई छैन नि त इन्डियाहरूको जस्तो होइन, त्यो भएर गर्वको साथ नै भन्नुपर्छ करोड नाग्यो भनेर चाहिँ।
पुष्पजी, अब दुईजना प्रेमी प्रेमिकाकै रूपमा हो कि के छ? अब लभ स्टोरी पनि त केन्द्रित छ मङ्गलममा त होइन, त्यो बाहेकको क्यारेक्टर तपाईँले अघि भनिहाल्नुभयो, एक्स्ट्रा मैले दिन खोजेको छु। यद्यपि अब यो जोडी आइरहँदाखेरि प्रेमी प्रेमिकाकै रूपमा हो कि भन्ने पनि छ, के छ?
अब एउटा उखान छ नि, जहिले पनि केटा र केटी साथी मात्र बन्न सक्दैनन् भनेर, होइन? त्यो फेज त आउँछ नै, होइन? अब मेजर क्यारेक्टरमा ऊ र म भएपछि साथीको मात्रै रिलेसन त छैन होला पक्कै पनि। अनि त्यही भएर धेरै फेजहरू छ जसमा एउटा टिनेज लभदेखि लिएर हाम्रो त्यहाँसम्मको ड्युरेसन छ, जहाँ एउटा मच्योर लभ स्टोरीमा पनि हामी परिणत भएका छौँ। त्यो फेजमा, त्यो सिचुएसनमा देख्न मिल्छ।
त्यसो भए तपाईँ भनिदिनुहोस् कि रियल लाइफमा कस्तो खालको मतलब शिल्पा प्रेमिका हुन योग्य छ कि छैन, तपाईँ त्यो भनिदिनुहोस्। अब त्यो पर्दाभित्र त जस्तो पनि क्यारेक्टर निभाउन सकिन्छ होइन, रियलमा चाहिँ शिल्पामा प्रेमिकामा हुनुपर्ने गुण छ कि छैन? हेरेर भनिदिनुहोस् है।
कहाँ हेरेर?
पाउदेखि हेर्न थाल्नु तपाईँले।
त्यो त हेरेर भन्नुहोस् भन्नुभयो, अनि त्यही भएर होइन, राम्रो छ। योभन्दा बढी प्रेमिकामा धेरै गुण पनि हुनुहुन्न, होइन? उसलाई एज अ प्रेमिकामा कसैले पाउँछ भने त्यो भाग्यमानी हो।
शिल्पाजी, अब यो पनि भनिदिनुहोस् कि
तारिफ गर्यो त हौ, मैले त नराम्रो कुरा आउँछ भने चुप्पा लागेर बसेको।
अब तपाईँले यो पनि खुलाइदिनुहोस् कि तपाईँ फिल्म जब जब रिलिजको सङ्घारमा छविराज ओझासँगको प्रेम र विवाहको त्यो प्रसङ्ग सस्तो लोकप्रियता हो कि भन्ने धेरैको विश्लेषण छ। उहाँले भनेअनुसार प्रेमिकामा हुनुपर्ने सबै गुण तपाईँमा रहेछ भनिसके पश्चात हो भनिसक्नु भएको छ, छविराज ओझा भाग्यमानी हो कि होइन?
त्यो पुरुष भाग्यमानी पनि हो भने।
तपाईँको मुखबाट म जान्न चाहन्छु।
अब त्यो चिप पब्लिसिटी भनेर जुन भनिरहेछ नि त, तपाईँले यो कुरा नसोधिदिनु भएको भए I think यो हाइलाइट नै हुँदैन थियो होला होइन। त्यस्तै गर्दा
हाइलाइट भन्दा पनि विगतका अन्तर्वार्ताको त्यो दौरानमा यहाँहरूले दिएको जवाब होइन, अनि बिएसम्मको तयारी भन्ने जति पनि कुराहरू छन् नि, यो मात्र फिल्मको कुरा भएन नि, लज्जाकै कुरामा पनि।
यो क्वेसन हजुर लज्जाको कुरामा त हो, हामीले हल्ला चलाएकै हौँ होइन मुभीको लागि, तर अहिले चाहिँ हामीले बोल्न खोजिरहेको छैनौँ।
अनि
मङ्गलम आफैमा उत्कृष्ट मुभी हो होइन, हामीले यसैको कथावस्तुलाई थोरै थोरै भन्यो भने पनि हाम्रो लागि धेरै नै राम्रो पब्लिसिटी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब छविराज केसँग के भन्नुहुन्छ उहाँसँगको प्रेम सम्बन्ध,
अब उहाँले मलाई पाउनु भयो भने चाहिँ उसले भने जस्तै भाग्यमानी नै होला।
उहाँ कि तपाईँ, त्यो दुवैजना हुनुपर्छ नि होइन र?
दुवैजना हुनुपर्छ।
अनि तपाईँले उहाँलाई टार्गेट गर्नुभयो, आफू त्यति खुसी नभइकन पनि उहाँको खुसीको लागि, उहाँलाई खुसी पार्नका लागि गरिएको हो कि प्रेम भन्ने पनि त हुनसक्छ।
होइन, म कुनै कुरामा लाग्यो भने मैले त्यसमा 100% दिन्छु होइन। जस्तै मैले मुभीमा लागिसकेपछि म त्यो क्यारेक्टरलाई न्याय गर्नुको लागि 100% मेहनत गर्छु भने मैले कसैसँग प्रेम गरेँ अथवा मैले कसैसँग बिहे गरेँ भने मैले त्यो रिलेसनलाई निभाउनुको लागि 100% अवश्य दिन्छु। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ भाग्यमानी हो।
पुष्पजी, तपाईँलाई मैले लभ गुरु पनि सोचेर भनेको होइन यो, होइन? तपाईँले जे जान्नु भएको छ तपाईँको विश्लेषण, छवि र शिल्पाको प्रेम सम्बन्ध के विवाहमा परिणत होला, के लाग्छ तपाईँको प्रेडिक्सन?
यस्तो सिम्पल क्वेसन मलाई सोध्नु भयो, सिम्पल भनौँ कि के भनौँ यो क्वेसनलाई? अनि यो बारेमा त यस्तो हुन्छ, हामी एक सेकेन्ड पछिको फ्युचर त हामी सुन्नु होइन, एक सेकेन्ड पछिको फ्युचर त हामी डिसाइड गर्न सक्दैनौँ भने, इभन हाम्रै रिलेसनहरू कतिपय ठाउँमा त डिसाइड गर्न सक्दैनौँ भने अरूको नजिकबाट देखिएको रिलेसनहरू त झन् भन्नै सकिँदैन नि त्यो चिजहरू।
त्यो विवाहमा नजाउँला, प्रेम सफल होला भन्न सकिनँ। यसो गरौँ, विवाहसम्म नजाउँ, प्रेम सफल होला या नहोला?
उहाँहरू प्रेममा हुनुहुन्छ अहिले
अब भनिसक्नु तपाईँले,
होइन, होला नहोला, तर भयो भने म आफ्नो चाहिँ 100% दिन्छु भन्न खोजेँ।
दिन्छु भनिसक्नु भयो, सफल।
होइन, हुन्छ भने त हामी सबैको लागि राम्रै कुरा हो नि, सफल होस् नि। कुनै पनि प्रेम टुक्रिएर टुक्रा टुक्रा भएर छुट्टिनुभन्दा सफल भएको राम्रो नि। हर कोही जो पनि हुनुहुन्छ यो पृथ्वीमा प्रेम गर्नेहरू सबैको प्रेम सफल होस्, यो त मेरो दिलदेखि नै चाहना छ।
यति भन्न साथ फेरि फिल्मकै हिरो पृथ्वीको याद आयो क्या तपाईँलाई?
पृथ्वी भन्ने बित्तिकै हामीले नाम लिया शैतान हाजिर भन्ने जस्तै भयो होइन।
हो हो,
ठ्याक्कै यहाँबाट पास भयो ऊ, कहाँ गयो थाहा छैन।
छतमा केटीलाई गफ दिइरहेछ।
अहिले फेरि हजुर देख्यो भने म बोलाउँछु।
शिल्पाजी, अब सुटिङ पल अलिकति स्मरण गर्नु होला, कहाँ कहाँ सुटिङ भएको छ, मङ्गलम के छ त्यो बारेमा अलिकति।
काठमाडौँ भ्यालीभित्रै सुटिङ भएको छ सबै, हामी बाहिर चाहिँ गएनौँ किनभने कथाले काठमाडौँ भ्यालीभित्रै माग्यो, त्यो भएर गएनौँ होइन।
सुटिङ हुँदाका अलिकति रमाइला पलहरू होइन, अब कति टेकसम्म खाइयो, नवल नेपालसँग लज्जा धेरै हेरेको कुरा गरिरहँदाखेरि डाइरेक्टर साहबसँगको एउटा आत्मीयता पनि रह्यो होला, पुष्पजीले पनि खुलाइदिनु न।
टेक त हामीले धेरै खानु परेन है, धेरै खानु परेन, बरु गीतहरूमा अलिअलि खायौँ टेक। उसमा हामी अलरेडी एक्सन हुनुभन्दा अगाडि नै हामी वर्कसपहरू टाइपको होमवर्कहरू ऊ म अनि दाइले यसरी यो क्यारेक्टर हो, यो क्यारेक्टरलाई चाहिँ नछोड्नुहोस् भनेर 15 मिनट आधी घन्टा अगाडिदेखि नै त्यो क्यारेक्टरमा होल्ड गराएर राख्नुहुन्थ्यो क्या। अनि त्यो क्यारेक्टरमा अब एक्सन हुनेवाला छ, त्यो पर्फर्मेन्स गर्नुपर्ने छ भन्दाखेरि त्योभन्दा बाहिर मेरो कलाकारहरू जानु हुँदैन भन्ने नुवाल दाईको मान्यता हुन्थ्यो। फोन पनि रिसिभ गर्न मिल्दैन थियो, अनि धेरै बाहिरको मान्छेहरूलाई भित्र छिर्न दिनुहुन्न थियो। त्यो चिजले गर्दा चाहिँ धेरै टेक खानु परेन, राम्रो थियो।
शिल्पाजी, अब यस अगाडिको तपाईँ अभिनीत फिल्ममा चाहिँ अलिकति एक्सन ओरिएन्टेड होइन, तपाईँलाई त्यो रूपमा उतारिएको थियो, के लाग्छ अब पछिल्लो समय नारीले पनि एक्सन गर्न सक्छन् भन्ने उदाहरण त पेस गरिसक्नु भएको छ, मङ्गलममा कुनै त्यस्तो ऊ छ ताकि अब गरिआएका फिल्मभन्दा अलिकति बेगल पनि देख्न पाइयोस् भन्ने त चाहना हुन्छ नि त धेरैको, पुष्पको जस्तो क्यारेक्टरलाई लिएर होइन, केही नयाँ उसको छ, तपाईँको के छ?
मेरो पनि एकदमै फरक छ, पहिला गरिसकेको दर्शकहरूले हेरिसकेको मुभीभन्दा एकदमै फरक क्यारेक्टरमा चाहिँ देख्न पाउनुहुन्छ दर्शकहरूले। अब यसमा एक्सन छैन भनेर भन्दिनँ म, एक्सन छ, फिजिकल एक्सन छैन, इमोसनल एक्सन बढी छ मुभीमा।
भनेपछि तडपाई तडपाई दिने हो नि उहाँको चाहना होला नि त।
इमोसनल एक्सन भनेपछि त्यही त होला होइन।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ कि कुनै पनि रिलेसनमा होइन, तपाईँले एक झापड हान्नुहोस् रिसले होइन, त्यो दुखुन्जेल मात्रै सम्झिन्छ क्या, तर बोलीले कसैलाई हान्नुभयो भने त्यो जिन्दगीभरि रहन्छ क्या। त्यही भएर फिजिकल एक्सनभन्दा इमोसनल एक्सनले बढी टच गर्छ मान्छेलाई।
तडपाई तडपाई दिने मैले थाहा पाइसकेको छु। र गीत हिट छ, दुईजनाले गीत पहिला थोरै गाइदिनुहोस् अनि समग्र परिवेश जोडेर यो अन्तर्वार्ता म टुङ्ग्याउँछु भने किन लम्बिरहेछ।
यस्तो रुगा लागेको बेलामा गीत
मङ्गलमको गीत ल, 1 2 3 गो।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको ज्याला समाएर सँगै भागौँला।
पर्ख पर्ख मायालु म पनि त आउला, रेलको झ्याल समाएर सँगै भागौला।
भयो,
भयो भयो,
निस्किँदै निस्केन।
सँगै भागौँला है, गीत चर्चामा छ। र भोलिको दिनमा एकसाथ काम गरियो भने अझ भनौँ न, अब म्युजिक भिडियो गर्दै आउनुभएको तपाईँहरू होइन, पुष्पलाई पनि मेकिङमा तान्ने कतिको योजना छ तपाईँको? किन आफू त अब मेकर बनिसक्नु भएको छ, पुष्पले पनि फिल्म मेकिङ गरोस् भन्ने चाहना
त्यो त उसको इच्छा हो होइन, त्यो भित्रैबाट आउनुपर्छ क्या, त्यो चाहिँ त्यो मैले भनेर हुँदैन। अब उसको इच्छाले के भन्छ।
के छ तपाईँको चाहना? भित्रैबाट आउनुपर्छ है।
भित्रबाट खल्तीभित्रबाट आउनु पर्यो।
खल्तीभित्रबाट आउनु पर्यो। त्यही। अनि म मेरो यो फिल्म इन्डस्ट्रीमा आउनु भनेको चाहिँ पढाइभन्दा अर्को अप्सन चाहिँ मेरो यो इन्डस्ट्री थियो र यो फिल्ममा चाहिँ ठुलो प्लेटफर्म जहाँ मिल्छ त्यहाँ आफ्नो कलालाई त्यहाँ प्रदर्शन गर्न सकूँ धेरै मासको अगाडि भन्ने चाहना थियो। अरू केही पनि छैन, जस्ट एज अ एक्टर चाहिँ सक्सेसफुल एक्टर बन्न सकूँ, त्यति मात्रै छ अहिलेसम्म।
र यहाँहरू दुवैजनालाई सफलताको शुभकामना। मङ्गलम फागुन 25 धेरै लामो समय छैन, आइ नै सक्यो होइन, र अन्य फिल्म पनि लाग्दैछन्। यो कुरामा चाहिँ हामी निश्चिन्त रहन सक्छौँ कि पछिल्लो समय नेपाली फिल्म चलि पनि रहेका छन् र यो पनि चलोस्, शुभकामना छ। र अन्तिममा दर्शकहरूलाई के छ तपाईँहरूको सन्देश?
पर्ख पर्ख मायालु त्यो त गीत सुनिसक्नु भएको छ दर्शकहरू सबैले र हेरि पनि सक्नु भएको छ, एकदमै मन पराइदिनु भएको छ। युट्युबमा भ्युवर्स पनि एकदमै राम्रो गइरहेछ। अनि केही दिन अगाडि नै हामीले मुभीको ट्रेलर पनि छोडेका थियौँ, एकदमै राम्रो फिडब्याक आएको छ, रेस्पोन्स सबैले राम्रो गरिदिनु भएको छ। त्यही अनुसारले नै फागुन 25 गते नजिकैको हलमा गएर मुभी हेरिदिनुहोस्। र मैले हजुरहरूलाई यसपालि निराश गर्ने छुइनँ, किनभने हजुरहरूकै भावना बुझेर हजुरहरूकै टेस्टमा मुभी बनाउने कोसिस गरेका छौँ यसपालि। त्यो भएर फागुन 25 गते।
अन्तमा त्यही हो, मङ्गलमको बारेमा दर्शकहरूले बुझिसक्नु भएको छ। चलचित्र मङ्गलम एउटा हाम्रै सामाजिक कथावस्तुलाई हामीले समेटेर एउटा इमोसनल एक्सनहरू जुन भन्यौँ हामीले, एउटा परिवारभित्रको इमोसनल एक्सनहरू छ, त्यो चिजहरू एकचोटि फागुन 25मा आएर सही तरिकाले क्यालकुलेसन गरिदिनुहोस् र हामीलाई सिक्दैछौँ, सिक्ने मौका दिनुहोला र तपाईँको फिडब्याक नै हाम्रो लागि धेरै मायने राख्छ। यो हक चाहिँ नछुटाउनुहोस्।
Negative जे भए पनि कमेन्ट गरिदिनु भयो भने हामीलाई अर्को मुभी बनाउनलाई सजिलो हुन्छ।
Thank you so much. उसलाई मुभी बनाउन सजिलो हुन्छ, मलाई मुभी खेल्न सजिलो हुन्छ।
मलाई पनि त खेल्न सजिलो हुन्छ नि त, त्यो कमेन्ट हेरेरै धेरै कुरा सुधारेछौँ हामीले होइन। Thank you so much.
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।